हामीलाई सुनाउन हतार हुन्छ, भन्न हतार हुन्छ। मानिस देख्यो कि कुरा गर्छौँ, कि त अरू व्यक्तिको कुरा गर्छौँ, त्यो पनि राम्रोमा हामीलाई रस छैन, नराम्रै कुरा गर्छौँ। फलानाले बिगार्यो, यहाँ बिगार्यो, वहाँ बिगार्यो, यो मान्छे राम्रो, यो मान्छे नराम्रो, अरूकै विवेचना गर्दै हामीलाई फुर्सद हुँदैन। राम्रो होइन त्यो पनि नराम्रो गरिरहेका हुन्छ। होइन भने आफ्नो सुनाउन थाल्छ, मैले यस्तो गरेँ नि बुझिस्, यहाँ यो गरेँ, वहाँ यो गरेँ, यति राम्रो गरेँ, मेरो यति राम्रो सोच छ, फला अरू मान्छेहरू ठिक छैनन्, यिनीहरूको सोच ठिक छैन, तर मेरो ठिक छ। आफ्नो कुरा यति भन्न हतार हुन्छ हामीलाई। बाबा, दुई प्रकारका मान्छे हुन्छन्। एउटा मान्छे चाहिँ खालि अर्काको मात्रै कुरा गर्छ, अरू मात्रै नराम्रो भन्न जानेको छ, जहिले पनि अरूको कुरा काट्दैमा फुर्सद हुँदैन। अर्को थरी मान्छे हुन्छ, आफ्नो बढाइ गर्दैमा फुर्सद हुँदैन, जहाँ गयो आफ्नो कुरा गर्ने, मैले यस्तो गरेँ उस्तो गरेँ, फलानाले मलाई यस्तो राम्रो भन्यो नि, उसले यति राम्रो भन्यो नि, आफूलाई अरूले राम्रो गरेको भनेको आफ्नो बढाइ, म राम्रो हुँ सुनाउन चाहन्छ। तर रमाइलो कुरा के भने नि, संसार सुन्न होइन हेर्न चाहन्छ। सबैलाई कानभन्दा आँखा प्यारो छ। तपाईँले राम्रो भनेको सुन्न कोही पनि चाहँदैन, राम्रो गरेको हेर्न चाहन्छ। यदि संसारलाई म राम्रो छु भनेर देखाउने त्यत्रो अभिलाषा छ भने म राम्रो छु भन्ने होइन, राम्रो गरेर देखाउने। हेरोस् उसले, बोल्न नपरोस्, म राम्रो छु भनेर भन्न नपरोस्, आँखा छ नि हेरिहाल्छ नि मैले राम्रो गरेको। एउटै कुरा ख्याल गर्ने, सुनाउने होइन देखाउने, बस यति ख्याल गरे पुग्छ। म अब जे पनि गर्छु राम्रो गरेँ भनेर भन्दिनँ, कसैलाई सुनाउँदिनँ, राम्रो गरेर देखाउँछु, हेर्न आऊ भन्छु, ला आऊ यो मैले गरेको सकियो। अब हेर्छ, राम्रो नराम्रो विश्लेषण गर्ने काम उसको। हामी देखाउनेमा भरोसा राख्दैनौँ, सुनाउनेमा भरोसा राख्छौँ। म यति पढे लेखेको छु, यति विद्वान छु, मैले यहाँ गएर यति विद्वता प्रकट गरेँ, यहाँ यो गरेँ, म यति शक्तिशाली छु, यति मान्छेलाई जितेर आएँ, फलानालाई मैले यस्तो गरेँ, मसँग यस्तो सम्पत्ति कमाएँ, मैले यति खर्च गरेँ, यहाँ उडाएँ, यति कमाएँ, मसँग सम्पत्तिवाला हुँ। हामी बोलेर प्रभावित पार्न चाहन्छौँ अरूलाई, बोलेर आफ्नो व्यक्तित्व प्रदर्शित गर्न चाहन्छौँ, आफ्नो व्यक्तित्व बढाउन चाहन्छौँ। होइन, बोलेर कसैले पत्याउँदैन, बेकारमा आफू हल्का भइन्छ। त्यो बोलेर देखाउने मान्छे, बोलेर चाहिँ प्रभाव पार्ने मान्छे कसैलाई मन नै पर्दैन, सुन्नै मन पराउँदैन कुरा, गरेर देखाउनेलाई मनपर्छ। जसले गराएर देखाउँछ सारा दुनियाँ त्यसको पछि लाग्छ, जसले बोलेर देखाउन खोज्छ उसको पछाडि कोही पनि लाग्दैन। तपाईँ नै लाग्नुहुन्न, मै लाग्दैन, अरू को लाग्छ र? व्यक्तिको परीक्षण कस्तो बोल्यो त्यसबाट हुँदैन, व्यक्तिको परीक्षण कस्तो गर्यो त्यसबाट हुन्छ। हामी पनि बार बार त्यही भन्छौँ, मैले के बोलिरहेको छु त्यसमा महत्त्व नदिनुहोस्, मैले के गरिरहेको छु त्यसलाई महत्त्व दिनुहोस्। यदि मैले बोल्छु तर म त्यो गर्दिनँ भने आफूले नगर्ने कुरा बोल्ने अधिकार मलाई छैन। म आफै जुन कुरा गर्न सक्दिनँ त्यो म अरूलाई कसरी गर भन्न सक्छु? जुन कुरा मेरो व्यवहारमा आएन त्यो कुरा अर्कोलाई व्यवहारमा ल्याऊ भनेर म कसरी भन्न सक्छु? कसैलाई उपदेश दिनुभन्दा पहिला आफूलाई हेर्ने, मैले त्यो उपदेशको पालना गरेको छु कि छैन। छु भने भन्न सजिलो छ, भने हुन्छ, होइन भने बोलेर मात्रै केही अर्थ छैन। किनभने यो जगतले बोली मात्रै सुन्दैन, व्यवहार हेर्छ। बोली एक प्रकारको छ, व्यवहार अर्कै छ, के काम लाग्यो भन्नु त? ज्ञान त सबैलाई छ नि, यो संसारमा नजानेको कसले छ र? सबैलाई थाहा छ। अहिलेको युगमा, गुगलको जमानामा कसलाई के थाहा छैन होला? जे चाहियो त्यही पाइन्छ। सारा ज्ञान कम एउटा मोबाइलभित्र भेट्टाइन्छ, जे खोज्यो त्यही पाइन्छ। त्यसकारण अहिले कोही विद्वान बन्नु, म विद्वान हुँ भनेर देखाउनुको केही अर्थ छैन। असली कुरा हो व्यवहार। उसको व्यवहारमा आयो कि आएन? व्यवहारमा आयो भने भन्न सजिलो हुन्छ, हेर मैले यो यो गरेँ, परिणाम यो आयो, यो परिणाम आउँदो रहेछ, हेर तिमी पनि अब गरेर हेर भन्न सजिलो हुन्छ। त्यसकारण बोलेर होइन, गरेर देखाउँ। जे पनि देखाउनु छ गरेर देखाउने, किनभने हामीलाई देखाउन रहर लाग्छ। समाजमा छौँ, परिवारमा छौँ, इष्टमित्र साथीभाइमा छौँ, एउटा रहर त हामी सबैलाई छ कि केही गरेर देखाउँ। अधिकांश काम हामी देखाउनुको लागि गरेका हुन्छौँ, आफ्नो लागि त कति गर्छौँ र? साँच्चै भन्ने हो भने हाम्रो आवश्यकताको लागि, आफ्नो आवश्यकताको लागि जति काम गर्छौँ 10% होला, बाँकी 90% त देखाउनकै लागि गर्छौँ। इज्जत छ, मेरो पनि त केही छ नि, देखाउनु परेन, केही गरेर देखाउनु पर्यो। म पनि केही हुँ, अस्तित्व आफ्नो देखाउन मन लाग्छ सबैलाई। त्यो अहङ्कार त हुन्छ हामी सबैमा। अहङ्कार बडो कामको छ, प्रगति गराउँछ। अहङ्कारलाई त्याग्नु पर्दैन, देखाए हुन्छ, देखाउनकै लागि गरे हुन्छ, तर बोलीले होइन, व्यवहारले देखाउने। म राम्रो छु भनेर बोल्नुको केही अर्थ छैन, राम्रो गरेर चाहिँ देखाउनुको अर्थ छ। राम्रो गरेर देखाउने एउटै सङ्कल्प, म बोलेर मात्रै होइन, गरेर देखाउँछु। यो प्रगतिमुखी छ। अहङ्कार हो तर विकासमुखी छ। बोलेर देखाउने व्यक्ति विनाशतिर जान्छ, गरेर देखाउने व्यक्ति विकासतिर जान्छ। देखाउनु त दुइटैले देखाऊ, दुइटैले फुर्ती लगाए। अहङ्कार पनि ठिक ठाउँमा प्रयोग गर्यो भने फाइदै फाइदा हुँदो रहेछ। अहङ्कारलाई गलत ठाउँमा प्रयोग गर्यो भने अनि नोक्सान गर्दो रहेछ। कुनै पनि चिज ठिक ठाउँमा प्रयोग गर्न जान्नु पर्दो रहेछ। प्रेम पनि गलत ठाउँमा प्रयोग गर्यो भने त्यसले पनि नोक्सान गर्छ। ठिक समय ठिक ठाउँमा प्रयोग गर्न जरुरी छ। हामीसँग भएका गुणहरूलाई कहाँ, कसलाई, कसरी, कति प्रयोग गर्ने यो कला सिके पुग्दो रहेछ। त्यसैले आज यति सूत्र बुझाउँ। अरूसँग कुरा गर्दा, आफ्नो बढाइ गर्दा बोलेर होइन, गरेर देखाउने, कर्मले प्रमाणित गर्ने, शब्दले होइन।